हिमाली गाउँपालिका वार्ड नम्बर 4 बोर्तावासीलाई पिउने पानीको जोहो गर्दै दिन बित्छ। उठ्ने बित्तिकै पिउने पानी जोहो गर्ने समस्याले पिरोल्छ पनि। बिहानै पानी जोहो गर्न घरबाट निस्केकाहरू बल्ल तल्ल दिउँसो 2 बजेतिर घर फर्कन्छन्। ल्याएको एक गाग्रो पानीले मानिसको प्यास त मेट्नु पर्छ नै, चौपाया पनि त्यही पानीको भरमा बाँचेका छन्। बोर्तामा 70 बढी घरधुरी बसोबास गर्छन्। यहाँ पहिले पहिले पानीको समस्या थिएन, तर अहिले पानी अभावले नै विकराल परिस्थिति सृजना गरेको छ।
कहाँ पाइँदो? कहीँ पाइँदैन, पानी पाइँदैन।
पानी पाइँदैन।
लामो समयसम्म वर्षा नभएपछि खडेरीले गाउँघरका पुराना कुवा र पानीका मुहानहरू सुकिसकेका छन्। बोर्ताबाट पानीको जोहो गर्न धेरै टाढा जानु पर्दछ। काम गर्न सक्नेको समय पानी जोहोमै बित्ने गर्दछ। घरका ठूला सदस्यको समय पानी भर्नमै बित्न थालेपछि बालबालिका विद्यालय जान सकेका छैनन्। पानीको जोहो गर्दा गर्दै समय बितेपछि अभिभावक आफ्ना बाल बच्चालाई विद्यालय पठाउन समय नै पाउँदैनन्।
बिहान 6 बजे 10 बजीदेखि भयो रोकिन पर्दो, बस्न गर्ने टाइम भइजाँदो, स्कुल जाने टाइम भयो।
जुत्ता पिन्नु पर्यो।
त पछि बेलुका 10 बजे तापा तापरी खाँदा।
सबैको समस्या उस्तै छ। सबैले जीवन धान्नकै लागि पानीको जोहो गर्नै पर्छ। गाउँका सबै मानिस घन्टौं समय खर्चेर पानीको जोहो गर्न बसे खोजेको ठाउँहरूमा पुग्ने गर्दछन्। सुक्न बाँकी रहेका मुहानमा मानिसको भिड लाग्ने गर्दछ। पिउने पानीको जोहो गर्ने क्रममै कतिको झगडा नै हुने गरेको छ।
धेरै भन्दा त सर यो पानी सम्झे बेला रुवाई लाग्दो, आँखामा त आँसु आउँदा, गोरु बाछान के दिनु, आफूले के पिउनु, आफूले पानी लागे लागे उही छाचुरी उक्याउँदा क्या गरी बाइनु रे क्या गरी यहाँ बस्नु भनेर चाहिँ उही चाहिँ मरेर आनन्द के सुकाबाट जाने के छियो झर्को के छियो के आनन्द हुने हिउँ सर।
सुकाबाट जाने।
हाम्रो त्यो फल उठ मर्नु भइगयो।
लामो समयको खडेरीका कारण गाउँघरका डाँडा काँडा नाङ्गो छन्। यताउता जाँदाखेरि पनि उराठ लाग्दो नाङ्गो डाँडा मात्र देखिन्छ। गाउँमा हरियो भनेको पिपल मात्रै छ। अरू वनजंगल खडेरीकै कारण सुकिसकेका छन्। लामो समयको खडेरीका कारण यस क्षेत्रको जनजीवन नै अस्तव्यस्त बनेको हो।
9 बजे आइ मजाले पानी पाइएन।
अनि।
अब।
पिउने पानीको अभावले बोर्तावासीको जनजीवन सङ्कटपूर्ण छ। उदेक लाग्दो दैनिकीसँग अभ्यस्त हुनुपर्दा बोर्तावासीको जीवन नै जर्जर बनेको छ। पानीको मुहान सुक्दै गएपछि समस्याको चाङले बोर्तावासीलाई थिचेको छ। यस्तै अवस्था रहने हो भने बाजुराको बोर्साले ठूलै बिजोग बेहोर्नु पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र साईको रिपोर्ट।